अरे मैं वो प्लेयर है सर, जिसे भले ही गेम ना आता हो, मैदान में उतरा ना तो खलबली मचा देगा।
Welcome छ सुजन हमाल युट्युब च्यानलमा। दर्शन नमस्ते, शुभ बिहान, शुभ दिन, सुस्वास्थ्य रहनुहोला, वाकिङ गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हाम्रो बेलचौतारा हेर्न सक्नुहुन्छ गाइजी। सर घर यहीँ पर्छ मेरो हो त, मन्दिरको दाहिनेपट्टि। यता रोड छ, मेन रोड, यो बिचको रोड हो। यो मन्दिरभन्दा अलिकति अगाडि दाहिनेपट्टि हो। अब म चाहिँ एकदम वाकिङमा हिँड्दैछु। यताबाट सिधै ब्राइट स्कुल पर्छ, अनि त्यसपछि एक चक्कर घुमेर आउँछु। त्यसपछि फेरि केटाहरू कता जाने भन्छ। भलिबल छ सापमानेमा गाइस। त्यसपछि हेर्ने हो कि खेल्ने हो कि के के हुन्छ 22-23 गतेबाट। के गाइस हेर्दै राख्नु होला। अगाडि ब्राइट बोर्डिङ स्कुल छ। हाम्रो ठुलबुवाको घर है, हाम्रो मुवाको भेनाजुको घर। दर्शन सन्चै छ। कतिमा पढ्छ? कतिमा पढ्छ? नाइनमा। हाम्रो ठुलबुवाको घर हो। बुवालाई म दर्शन गर्छु। दर्शन खै त बुवा सुतिराख्नु भएको छ?
म त खुवाउनु पर्छु।
बिमारी हो र? के अरे?
बाहिर
ठुलुवा सुबेदार साहब हो, एकदम चिन्नुभयो होला। साइल ठुलुवा। खै फुच्चे बेटे खै? ए के भयो भन्नु? कति वर्ष हुनुभयो? 83। अब 84 पुग्दै लगाउने हो। 83 गरे नि हुन्छ होइन? 80 पार भएपछि गरे हुन्छ कि? के बिमारी भएर?
अब्बा भइहाल्नुहुन्छ।
अनुहार हेर्दा त हँसिलो त बिमारी जस्तो लाग्दैन फेरि।
नै मलाई बिमारी केही छैन। अनि यो यता दिँदाखेरि म फौजमा पनि
सुन्नु होला गाइस।
अनि खेलकुदमा हिँड्थेँ, गेममा मात्रै हिँड्थेँ। म कोरस चोरस मैले एउटा कोरस पनि गरेको होइन।
हजुर।
आर्मीको मैले बक्सिङ कोरस गरेँ, अनि डब्लुटी गरेँ, बाँकी
कति साल गरेर आउनुभएको अरे?
त्यहाँबाट बक्सिङ मात्रै खेल्ने, सर्भिस खेल्ने, त्यहाँबाट बक्सिङ टिम ब्रिगेडको टिमको टिम लिँदै हिँड्दै घुम्ने।
कति साल गर्नुभयो सर्भिस?
म 28 साल।
सुबेदार मेजर हुनुभएन, सुबेदारमा रिटायर होइन?
अनि हङ्गेरीको लागि खोज्ने यो जम्मू काश्मीर रेस्लिङ गरेको त्यो यता त्यो खोज्ने त्यसैले गर्दाखेरि
हाम्रो मुवाको साइली साखै भेनाजु भेनाजु होइसिन्छ, हाम्रो मुवाको भेनाजु है गाइस।
हजुर।
ओके। हाम्रो साइली ठुलबुवाले मलाई चिन्नु भएन अरे गाँठे। यहीँ हो घर, 10 कदम अगाडि दाहिने साइडमा। अहिले मन्दिर देखाएको थिएँ नि गाइस, योभन्दा अलि तल दाहिने साइडमा सुब्दार रिटायर हो।
हजुर।
अलि चिन्नु भएन अरे कि मलाई, त्यही भएर हजुर हजुर भन्दै बात गरिराख्नु भएको छ अहिले पनि हेर्नु न। त अहिले होइन उमेर भयो है, 83 वर्ष हो नि त, त्यही भएर होला गाइस। भुस्नुपुर घर हो, तर अहिले यही घर यहाँ किनेर बस्नुभएको धेरै नै साल भयो। नातिकेटो कता गयो? गाई फेरि दुध चिया चाहिँ सकेसम्म नखानु होला है। यस्तो यत्रो बुढाबुढी मान्छे भएर यसले मलाई डक्टरले भनेको यति ग्यास हुन्छ, यति खराब गर्छ अरे पेटलाई, दुध खानुहोस् बरु। यसरी पकाएर खाएको चिया चाहिँ एकदम तपाईँको ग्यास बनाउँछ अनि ग्यास्ट्रिकले अनेक बिमारी बनाउँछ। पानी अलि खानु, एक गिलास म्याक्सिमम् सक्नुपर्छ बल्ल। अनि यो चिया खाएपछि टोइलेट फ्रेस हुन्छ। अनि म चाहिँ लागेँ, अरू केही छैन, बुवालाई देखेपछि त्यति बिमारी त हुनुहुन्न, तर हेर्नु अनुहार त कति राम्रो छ। 83 वर्ष भयो, हामी बाँच्न सकिन्न होला गाइस। हाम्रो मुवाको साखै भेनाजु साइलो ठुलो बुवा है मेरो। ओके गाइस, बाई। म चाहिँ ठुलुवालाई भेटेर 83 वर्ष हुनुभएछ, इन्डिया आर्मीको सुबेदार रिटायर हो। मैले भेटेँ, खुसी लाग्यो, चिया खाइयो है। चिया नभई नहुने रहेछ, सिगरेट नभई नहुने, रक्सी छोड्नु भएको रहेछ। अब बुढो भए अब के गर्ने, सबै मरेर जाने हो। अब बराइट चोक हुँदै म माथितिर जान्छु होइन। यो स्कुलको बराइट चोक, छोरी पढ्ने भन्दा यो चोक हो। हाम्रो बेलचौतार हेर्नुहोस् है, यो त्यहीसम्म बजार राम्रो छ, खैरानीसम्मै। ठुलोमा पहिले बित्नु भएको बिमारी भएर, अब हाम्रो बुवा मुवा र साइलो ठुलो मुवा। हाम्रो खलकतिरको त मलाई राम्रो थाहै छैन। बाजेले पुरा टमाटर बेच्न राखेको छन् त्यहाँ, फेरि हरियाली छ एकदम। म स्कुल हुँदै जान्छु, ब्राइट स्कुल देखाउने छु गाइस। एकदम टप बोर्डिङ हो एकदम। यो कम्पाउन्ड लगाएको हो, यो स्कुल हो ब्राइट फ्युचर। र बजार पनि राम्रो रहेछ। सन्चै दर्शन सन्चै हुनुहुन्छ? ए बा, चिन्नुभयो नि मलाई? आमा कहाँ गएर आउनुभयो?
उता डुलेको।
डेली जानुहुन्छ?
हजुर।
डेली?
जान्न।
डेली डुल्नुपर्छ आमा।
यसो यसो घाम हुन्छ त दिउँसो।
एक घन्टा हिँड्नुपर्छ, राम्रो हुन्छ शरीर। यस्तो भिडियो बनाएको त बढी डराएर उता गयो नि क्या हो। यसो डुलेर आउँछु अरे मैले भन्ने, सधैँ डुल्नु है बिहान बिहान भन्दैछु। यो भित्रभित्र सब पिच छ, पुरा हरियाली छ। यता खैरानी पर्छ उता, यता बेलचौतारा तल्लो तल हो है। अब माथितिर उक्लिएपछि यो माथिल्लो तल सेरा टार भन्छ के भन्छ यसलाई, सेरा टार। टावर चाहिँ फेरि के को हो भने एनसिएल हो कि एनटिसी हो थाहा छैन मलाई। हेर्नुहोस्, फेरि त तलतिरपट्टि पर्छ है घर मेरो, यहाँबाट पनि देखिन्छ अलि उता बसी। बाफरे कति घर बन्यो। म आउँदाखेरि यहाँ पुरा 100मा 20% घर बन्नेछ होला। यता माथि पनि कोही बन्दैछ, 101 घर बन्दैछ। हेर्नुहोस्, सोलिड छ है, सोलिड घर छ। यता फेरि प्लटिङ गरेको है बेलचौतारा।
भित्रभित्र पुरा रोड छ, यता गयो यतै रोड छ, पुरा घर बन्यो माथि। पछि पछि त्यो डाँडा नि सबै खारेर बन्छ होला क्या गाइस। हामी नमऱ्यो भने देखिएला नि होइन। यस्तो हरियाली, यति मिठो मौसम। हेर्नु ज्याकेट लाएर हिँड्नु परेको। आमामामा, त्यो साल ठुलबुवासित भुलेँ कि एकछिन, नत्र म कहाँ पुगिसक्थेँ अहिले होइन। अलि बिसन्चो रहेछ, अनुहार हेर्दा त लाग्दैन त्यस्तो। लाउरेहरू अब उमेर भयो, त्यही त हो जिन्दगी सब। मर्ने बाँच्नेको त खेलै छ जिन्दगीमा, एक बारको जिन्दगी हो, के छ र होइन गाइस। फर्स्ट 9 जियर भनेर लेखेको छ अगाडिपट्टि यो गाडीमा। हेर्दै जानु होला, गर्छ भयो, हेर्दै राख्नु होला। हाम्रो भेनाजुको आमा हो, आउँदै हुनुहुन्छ हेर्नुहोस्। आमा, हजुरआमा दर्शन
ए बा, कहिले आएको बाबु?
सन्चै हुनुहुन्छ?
यो बा फोटो खिचेको।
हाई गरिदिनु त एकखेर, यस्तो गरिदिनु न, हात हल्लाइदिनु।
ए यस्तो
नाति केटा भनेर हाई गरिदिनु न। मलाई चिन्नुभयो?
चिन्न चिन्ने काम छु।
को हो म? अनि के अरे कहाँ हिँडेको?
यसो घुम्दा खुट्टा
डुल्न अलि छिटो ढिलो भयो?
के उठे।
चिया सिया खानुभयो? चिया खानु न दुध हालेको एकदम तातो चिया हालेर खानुपर्छ।
खा छैन, चियै खा छैन, पानी खा।
अनि कति वर्ष हुनुभयो?
84 85 86 लाएँ भदौदेखि।
ए बा, 86। हाम्रो सानो ठुलबुवा क्या बैसमपुरको, उहाँको जुन चाहिँ आजको 83 वर्ष, हल्का हल्का बिमारी हुनु रहेछ, अहिले भेटेर आएको कि।
ए हो ए
हजुर 86, हामी बाँचिँदै बाँचिन्न होला 86 वर्ष।
अब लाउने हो क्या 86।
85 त पुरा हुन लाग्नु भयो।
85 पुगेर अब भदौडा 86 भयो।
4 बिसा 5 वर्ष पुरा हुन लाग्यो। पहिला बिसा भन्थ्यो नि, एक बिसामा 20 साल होइन दर्शन?
अब 86 ला।
ए भयो, आएको 6-7 दिन भयो।
कहिले आएको? अब जाने कहाँ हो नि?
जाने त पेन्सन आउने अब एक महिनापछि पेन्सन छ।
वहीँ हो। ए ठिक भयो अब।
23 वर्ष 24 वर्ष भइसक्यो केटोकेटी यहाँ गएको, अब खाना पुगिहाल्छ यताउता होइन।
हो त नि, ठिकै छ। पेन्सन पाकेपछि त हो, पिरै छैन।
अनि एकदम स्वास्थ्य राम्रो छ के अरे? दबाई खानु खानुहुन्न?
राम्रो त नि। ए यो खुट्टो टेक्न नभएर काठमाडौँ गएर
हजुर यहाँ ढाड दुखेर कस्तो हुन्छ हाम्रो भर्खरको मान्छेलाई त।
ढाड दुख्ने, खुट्टो दुख्ने, टेक्न।
86 वर्ष हुन लाउनु भयो। ल हेर्नुहोस्, हाम्रो भेनाजुको आमा, हाम्रो फुपूको ज्वाइँको आमा साक्खे है। हेर्नु छर्लक्कै अलि लौरो टेकेर हिँड्न थाल्नु भएको छ।
यस्तो कपडा लगाएर
मैले सबैलाई भन्छु बिहान बिहान घुम्नु, सबैलाई भन्छु कि एकदम।
हो त नि।
ल ल घुम्नु, ल डुल्नुहोस्, ल तेर्सो तेर्सो बाटो हिँड्नुहोस्। ओहो दर्शन,
हजुर कहिले आउनुभएको?
ए बा फेसबुकमा चिनेछु नि हजुरलाई त मैले।
छिमेकी त हो कि नचिन पऱ्यो।
साहित्य बिगार्नु भयो, कहाँ हिँडेको? पानी घरै छ त। ल ल हजुर अब जानु।
मिलाको पानी होला।
सालघारी। अब हेर्नुहोस् है, ज्ञान बगैँचा स्कुल क्या झकास छ। बोर्डिङ स्कुल, ज्ञान बगैँचा बोर्डिङ स्कुल। यता हेर्नुहोस् है, सोलिड बनाएको छ, भित्रसम्म देख्न सक्नुहुन्छ। पुरा लाग्छ कि दामी छ स्कुल। यो नपुगी उतापट्टि बनाउनु लागेको छ अरे ज्ञान बगैँचा स्कुल, बेल चौतारा ज्ञान बगैँचा स्कुल। मुवा दर्शन
को हो?
दर्शन दर्शन है दर्शन। ए हजुरले पो मलाई गर्नुपर्ने रहेछ। सन्चै हुनुहुन्छ?
सन्चै।
अरे को हो भनेर छोरालाई हालिदिएपछि त फ्याट्टै बताइदिइहाल्नुहुन्छ नि।
छोरालाई हामीले यसरी फ्याट्टै बताइहाल्छ नि।
कति बज्यो?
को म नचिन्ने गएको थियो, राम्रोसित हेर्नु त यता। खै बुवा?
बुवा त्यो त बाहिर जानु क्या।
भात खाने बेला भयो।
के?
फुच्चे केटा कता गयो? फुच्चे।
के?
दमरे मामाको छोरा खै? यिनै हो? ए, यति ठुलो भइसक्यो। यता हेर त, खै दर्शन गरेको? स्याबास। ढोगर्ने होइन, ढोगर्ने होइन। बाफ्रे, यो भिडियो अहिले भर्खर हालिदिन्छु बाबुलाई म। सन्चै हुनुहुन्छ के अरे दर्शन? ऊ छोरी बल्ल चिन्यो। मम्मी खै?
कहिले आएको फेरि?
ए, भात खाएर स्कुल जाने बेला भएन? खै यता हेर त, हेर। जाने, स्कुल जाने होइन? Very good. पञ्चमुनि स्कुल है गाइस, पञ्चमुनि स्कुल है गाइस। मेरो सपुत्र यहीँ पढ्छ, देख्न सक्नुहुन्छ। दामी छ गेट भित्र त, अब ग्राउन्ड छ ठुलो, सबै हो स्कुल। यहाँ हेर्नु त, कति कति जिपी ल्याएर पास भएको छन्। 3.65 टपमा रहेछ, 3.96 सङ्कलाप पौडेल, प्रतीक पुरी 95, 3.93, 91, 91, 84। राम्रो रहेछ नि। यहाँभित्र पर्छ है स्कुल, पञ्चमुनि स्कुल। अब म यता लागेँ है, अब मेन रोडतिर पुग्छु। सब स्कुल चालु हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ। माथि तल थप्दै रहेछ। मान्छेले जन्माएको जन्माइ छन् होइन, खतरा छ स्कुल। हाम्रो लाउरे दाइ घर हेरेर पनि खतरा छ। तिमीले सिना दाजुको घर है यो स्कुल है गाइस। यता जान्छु म अब, त्यसपछि लोड हुन्छ केही छिनपछि। Okay, like comment share subscribe गर्न नबिर्सिनु होला। यो भिडियोको लागि बाई बाई है सबैलाई। दर्शन नमस्ते, शुभ बिहानी, शुभ दिन। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। ओके, बाई बाई। 5 लाग्यो है।